अब हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने हो, त्यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलोपटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू अनि त्यसपछि सरकार अनि दलहरू प्रतिनिधिमा एउटा पहिलो चरणको बल्ल पहिलोपटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता को रूपमा चाहिँ छलफल पनि धेरै नै भयो हैन, 2-4 घन्टा जति भयो। कसरी जाने के जाने सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन हैन। अनि चुनाव चाहिँ कसरी गर्ने हैन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला हैन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त होइन। त्यही नै हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने, त्यही भएर कुराकानी चलाउनु पऱ्यो।
कुराकानी चलाउनै पनि
त्यही भएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि अब निर्वाचन त गर्ने हो, तर सुधारिएको निर्वाचन गर्नुपर्छ होइन। तपाईँले म त डडेलधुरामै चुनाव लडेर सबै भोग्दै भोग्दै आएको हो नि त। म त अब यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले विदेशकोलाई भोटिङ दिनु पर्यो होइन।
सुधारिएको चुनाव भनेको के?
अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पऱ्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुने, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दा गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एड्याप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
यसो गरौँ न, यसलाई छुट्याउँ पनि भनेको अन्तिममा चाहिँ तपाईँहरूको दलहरूसँगको कुरा र तपाईँहरूको कुरा र सरकारको कुरा कहीँ गएर मिल्यो कि मिलेन?
हजुर हजुर हो, यसमा छलफलको चरणहरू जाँदै गर्छ, सबै चाहिँ चुनावमा जानुपर्छ भन्ने छ। अब नामै नलिगौँ, केही दलहरू चाहिँ चुनाव हुनु हुँदैन भन्नुहुन्छ, केही दलको पनि केही मानिसहरू चाहिँ अब त्यो तपाईँले आफै पत्ता लगाउनुहोस् को हो त्यो भनेर, सायद 90% चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्छ। त्यो हिसाबमा चुनाव फेयर फ्री हुनुपर्छ र टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य मुद्दा हो। त्यस विषयमा चाहिँ छलफल भयो।
हस् हस्, धन्यवाद। हामीसँग जगदीश खरेल,
अब आज जेनजीसँग सहमति पनि हुन बाँकी छ राष्ट्रपतिसँग, त्यही भएर त्यो सहमतिको लागि पनि हामीले त्यो आज अब केही दिनमा राष्ट्रपतिसँग सम्झौता पनि हुनु पर्यो।
हामीसँग जगदीश खरेल आउनु भएको छ।
त्यसमा चाहिँ हामीले विभिन्न कुराहरू त्यहाँ पनि राखेका छौँ, संविधान सुधार लगायतका धेरै मागहरू चाहिँ है। हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीसँग।
नगरेको हो क्या। 47 र 46 र 47 को होइन,
होइन, अब यो प्रश्न यस्तो गम्भीर छ नि होइन, तपाईँ आफै विचार गर्नुहोस् है।
47 र 62 63मा त्यो बनेको अन्तरिम संविधानै बनेको हो।
यो जेनजी बिचमै गोलमेच नगराइकन दलहरूसँग चाहिँ भिडाउने को हो क्या? होइन, यहाँनिर मौका खोज्नेलाई त त्यही चाहिन्छ, धमिलोमा पानीमा माछा मार्न आएको हो नि त।
सबैले एउटा ढाइदिएर शहीद फ्यामिलीलाई सेन्टरमा राखेर सम्पूर्ण जेनजी टोली अगाडि बढ्नु पर्यो।
ल ल जानु जानु, एउटा एन्सर अब त्यो रह्यो त्यो
म यति कुरा चाहिँ
राम्रो गर्नु। अहिलेसम्म कोही टोलीको आएका छैनन् यहाँनिर, कोही टोलीको आएका छैनन्।
Thank you. भाइ, तपाईँको प्रश्नको लागि धेरै धन्यवाद। हामी सँगै छौँ, देश बन्नुपर्छ भन्ने हो।
होइन दाइ, होइन, यस्तो हो, हाम्रो शहीदको रगतको भ्यालु भएन भने चाहिँ हामी फेरि पनि आउँछौँ है, फेरि पनि आउँछौँ हामी।
सकेसम्म चुनावमा जाने कुरा एउटा स्वतन्त्र पार्टी हो।
ल।
हुन्छ ल, जानु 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 ल विश्राम।
सोध्ने हो नि त क्वेसन यार, साइड साइड लाएर बसौँ न यार।
तपाईँहरू किन बस्नुभयो यता?
साइड साइड लाएर बस्नु न साथीहरू यार।
तपाईँहरू चाहिँ किन बस्नुभयो यहाँ?
अपडेट लिन बसेको, अपडेट भित्र के भइरहेछ भनेर अपडेट लिन बसेको, हाम्रो केही गुनासो छैन है कोहीसँग पनि।
होइन अपडेट लिन मात्र घाइते हो हामी होइन।
घुसपेट भएर छिर्छ भने हामीलाई गुनासो पनि छ।
अपडेट लिन बसेको हामी यो घाइते
जो जसले के रे म को हो रे दाइ किन विवाद गर्ने कुरा, विवाद गर्ने कुनै कुरा एकछिन
यहाँ घाइतेको कुरा यो भाइलाई यहाँ घाइते आछन्, घाइतेहरूको कुरा सुन्नुहोस्।
डिभाइड चलिरहेको छ बुढो यत्तिकै।
अनि
हामी बसेको कारण डिभाइड हुनु हुँदैन। हामीलाई भित्र गएर बोल्नु, प्रधानमन्त्रीसँग बोल्नु कुनै रहर छैन। हामीलाई कुनै पदको लागि आएको पनि होइन र भित्र गएर प्रधानमन्त्रीको अनुहार हेर्न बालुवाटारमा छिर्नलाई हामी लडेका पनि थिएनौँ। हामी लडेका थियौँ देशको निकासको लागि लडेका थियौँ।
अहिले नबोल्ने कुरा भयो होइन, फेरि होइन यताबाट त्यही भन्ने कुरा आयो। केमा होइन, उसको लागि भए पनि समाउनु पर्छ यार। ऊ एकदम ऊ आएको छ, उसकै लागि भए पनि यो भ्रष्टाचारहरू चाहिँ समाउनै पर्छ है। बिचरा मर्न लागि यार पीडाले
सम्पूर्ण घाइते र शहीदको परिवारको लागि सम्हाल्नुपर्छ नि।
पुरै भ्रष्टाचारी समाउनु पर्छ पर्दैन त। अनि ऊ बिचरा यति टेन्सनमा परिछ त, हामी त यति टेन्सनमा छ, ऊ झन्
भोलिको दिनमा हो होइन भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर ब्यालेटबाट नआएको मान्छेलाई प्रधानमन्त्री कसरी कुन नैतिकताले बनायो भन्ने कुरा हो क्या सर?
अनि ब्यालेटबाट आएकोलाई खेदाएको होइन र जनताले?
बुझ्नु भएन? तपाईँ हामीले नसकेको मान्छे, तपाईँ हामीले होइन कन्स्टिट्युसनबाट,
केपी ओली ब्यालेटबाट आएको होइन र?
भनेपछि सुशीला कार्कीलाई
हजुर
केपी ओली
प्रधानमन्त्री मान्नुहुन्न तपाईँ?
हो, ब्यालेटबाट आएको भए त उसले कारणको त्यसलाई जिम्मेवार ठहराउन सक्नु पऱ्यो नि।
ब्यालेटबाट आएको होइन र?
यो मान्छेलाई हामीले भोलि के आधारमा चाहिँ जिम्मेवार ठहराउने त्यो भन्नुहोस् न। यो मान्छे कसले लिएर आएर राख्थ्यो, उनीहरू काम गर्दा नगर्दा
अनि जेनजीले ल्याएको होइन सुशीला?
भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्री मान्नुहुन्न तपाईँ?
होइन होइन, वार्ता गर्न पठाएको, वार्ता गर्न पठाएको मान्छेलाई प्रधानमन्त्री रातारात बनाएका हुन्, त्यो हामीलाई बिल्कुलै स्वीकार्य छैन। हामीले पठाएको होइन, हुने होइन।
अलिकति विषयवस्तुलाई अलिकति ध्यान राखिदिनु होला उतातिर है। यो देश चलाउने हो कि हामीले होइन?
यति मात्र हो, जब आन्दोलन भइरहेको थियो सबैजना गैर जिम्मेवारी भएर घर घरमा गएर सुत्यो। त्यो दिन को को सुत्यो को को सुतेन, 23 गतेको दिन तपाईँहरू पत्रकार पनि कतिजना सुत्नुभयो होइन? देशमा यत्रो आतङ्क मचिरहँदाखेरि यो देशको नागरिक चाहिँ सुतिरहेको थियो।
तपाईँ सुत्नु भयो कि भएन भन्नु त?
म पनि गएर सुतेँ, त्यही भएर म बाहिर बसिरहेको छु।
तपाईँलाई पत्रकारलाई भन्दा तपाईँ सुत्नु भयो कि भएन?
म गएर सुतेँ, म अलिकति थाकेको थिएँ होइन।
सर मेरो लाइभ हेर्नु होला, म सुतेको छैन।
हो, मैले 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 औँला ठड्याएको होइन, पत्रकारलाई औँला ठड्याएको होइन।
तपाईँले यसरी औँला ठडाउँदा सानो औँला तपाईँले हेर्नु। पत्रकार सुत्नु र उठ्नुमा के फरक पर्छ?
मैले भन्न खोजेको यहाँ अहिले वार्तामा जाने टोलीहरू पनि दिनभरि कहाँ हुनुहुन्थ्यो अनि बेलुका गएर के गर्नुभयो? देश मरिरहेको बेलामा, देशमा रगत बगिरहेको बेलामा होइन, गएर त्यो दिन बेलुका राति 3-4 घन्टा सुतियो, सबैजना नेपाल सुत्यो, कसैलाई वास्ता छैन देशमा यत्रो वितङ्ग भइरहेको।
होइन, अरू कुरा छोडिनु, अहिले तपाईँहरू किन यहाँ बाहिर यो हुने के को लागि?
अहिले हामी यहाँ वार्ताको लागि आइराख्नु भएको छ साथीहरू होइन, सबैजना गइराख्नु भएको छ।
अनि वार्ता गइसक्यो त अनि टोली,
हामी बाहिर बसिरहेको छौँ, उहाँहरूको प्रतीक्षामा के निर्णय आउँछ भनेर। अरू त्यस्तै हो,
त्यसो भने त चुप लाएर बस्नु पर्यो नि, अब के
वार्ता टोली पनि के को आधारमा निर्धारण भएको त?
चुप्पै लागेर बसिरहेको छौँ हामी।
होइन, सुन्नु न, वार्ता टोली पनि के को आधारमा निर्धारण भएको त? कसले चाहिँ उहाँले कसलाई रिप्रेजेन्ट गर्नुभएको छ होइन?
फेरि उहाँ दुईजना
त्यो कुरा होइन, त्यो कुरा हो कि भन्नु न।
अहिले तपाईँलाई थाहा छँदैछ, हामी यत्रो रगतमा लतपतिएर रोडमा होइन घाइतेहरूलाई उद्धार गरिरहेको मान्छेहरू, हामी सबै जेनजीहरू लगायत युवाहरू हामी बाहिर बसिरहेका छौँ। जुन चाहिँ हुनुहुन्छ नि जो पोलिटिक्स खेल्ने होइन, होइन होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, जानुभएको छ, राम्रो काम गर्नुहोस् होइन, गएर हाम्रो जनताको आवाज बोलिदिनुहोस्, जनताको समस्यालाई समाधान गरिदिनुहोस् होइन।
अब सरकारलाई पनि अन्यल छ नि त, तपाईँलाई पठायो भने अर्कोले विरोध गर्ने, अर्कोलाई पठायो भने तपाईँले विरोध गर्ने,
हामी त्यही चाहन्छौँ। भित्र भ्रष्टाचार नहोस्, भित्र सेटिङ नहोस्, कुनै पनि किसिमका अराजक।
होइन, यही वार्ता पनि उनीहरूले टेलिभाइज गर्नु सक्दैन, बन्द कोठाभित्र गर्नुपर्छ वार्ता।
यो यो 21औं शताब्दीमा यो पनि
भन्नु न तपाईँ।
अनि चोरीमा गर्ने त वार्ता, फेरि चोरीमा गर्नुपर्ने।
सबै जनताले देखिने गरी लाइभ गर्नुपर्ने हुन्छ, सबैले देखिनु पर्यो।
चौरीमा गर्ने भए नि गर, तर सबै हामीले बुझ्नु पऱ्यो नि त भित्र भनेको चाहिँ के हो, वार्ता चाहिँ के को लागि होइन?
यो गुप्त गुप्तमा वार्ता गर्न पाइँदैन, यति मात्रै हो।
हो, बन्द कोठाभित्र वार्ता गर्न पाइँदै पाइँदैन।
अगाडि आएर बोल्नु, अगाडि।
ल सर,
हामीले चाहेको पारदर्शिता हो होइन, देशमा पारदर्शिता सुशासन चाहेको हो नि त होइन, हाम्रो शासन कायम होस् भन्ने हो होइन, पारदर्शिता भन्ने हो।
गरिदिनु न, हामी कोसिस गर्दछौँ। बाटो अरू आवत जावत गर्ने साथीहरूलाई पनि अप्ठ्यारो नहोस्।
अब पारदर्शिता नभएसम्म त, सुशासन नभएसम्म त भएन।
माथि माथि उसमा अनुरोध गर्छु।
वार्ता गर्न पाइँदैन,
वार्ता नेपालको सबै 3 करोड जनताले देखिने गरी लाइभ हुनुपर्छ नेपाल टेलिभिजनमा।
बन्द कोठाभित्र भएको वार्ता, बन्द कोठाभित्र भएको वार्तालाई हामी मान्दै मान्दैन।
नेपाल टेलिभिजनमा वार्ता लाइभ हुनुपर्छ।